निर्वाचनमा उम्मेद्वार बन्नको लागि राजीनामा दिने 37 जना जनप्रतिनिधिहरू, 2 जना बाहेक सबै निर्वाचनमा उम्मेद्वार। काठमाडौँ महानगरका मेयर बालेन शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टीले भावी प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेरै चुनावमा होमिएपछि बालेनले मेयर पदबाट राजीनामा दिएर झापा 5बाट उम्मेदवारी दर्ता गरेका छन्। 2079 सालमा मेयर चुनिएका बालेनको 1.5 वर्ष कार्यकाल बाँकी छँदै उनले सो पदबाट राजीनामा दिएपछि उपप्रमुख सुनिता डंगोलले कार्यवाहक प्रमुखको रूपमा जिम्मेवारी सम्हालिरहेकी छिन्।
राजीनामा दिएर राष्ट्रिय स्वतन्त्र पार्टीमा आइसकेको छु र अघि भर्खरै यहाँ आइपुगेर तपाईँहरूलाई भेट्न पाउँदा, तपाईँहरू देख्न पाउँदा एकदमै खुसी लागेको छ, साह्रै माया लागेको छ, साह्रै खुसी लागेको छ।
यसरी बालेन जस्तै राजीनामा दिएर चुनावमा उम्मेद्वार हुनेहरू 4 जना त मन्त्रीहरू नै छन्। त्यस्तै बालेन समेत 14 जना स्थानीय तहका जनप्रतिनिधिहरूले पनि राजीनामा दिएका छन् भने प्रदेश सभा सदस्य र राष्ट्रिय सभा सदस्यहरूले पनि राजीनामा दिएर चुनावमा उम्मेद्वार बनेका छन्। प्रस्तुत छ राजीनामा दिने जनप्रतिनिधिहरूको बारेमा सम्पूर्ण विवरण। खासमा निर्वाचन आयोगको आचार संहिता र संवैधानिक व्यवस्था अनुसार कुनै पनि व्यक्तिले निर्वाचनमा भाग लिनुभन्दा अघि लाभको पदमा रहेको भए उम्मेदवारी दर्ता गर्नु अघि नै राजीनामा दिनुपर्ने प्रावधान रहेको छ। त्यसैकारण विभिन्न तहमा रहेका 37 जना जनप्रतिनिधिहरूले आफ्नो पद त्याग गरेका छन् भने तीमध्ये 2 जनाले टिकट नपाए पनि अरू सबै 35 जना प्रतिनिधि सभाको लागि उम्मेद्वार बनेका छन्। यसरी राजीनामा दिनेहरूमा 4 जना संघीय मन्त्रीहरू छन् भने 3 जना राष्ट्रिय सभा सदस्यहरू रहेका छन्। त्यस्तै 14 जना प्रदेश सभा सदस्यहरू रहेका छन् भने अरू 14 जना स्थानीय तहका प्रतिनिधिहरू छन्।
दलीय राजनीतिको मैदानमा छिर्नु अघि नै मैले पदबाट राजीनामा दिने निर्णय लिएको छु।
राजीनामा दिने नेपाल सरकारका 4 जना संघीय मन्त्रीहरूमध्ये 2 जना संघीय मन्त्रीहरूमा सञ्चार मन्त्री जगदीश खरेल र खेलकुद मन्त्री बब्लु गुप्ताले राष्ट्रिय स्वतन्त्र पार्टीको टिकटमा चुनाव लड्ने निर्णय गरेर मन्त्री पदबाट राजीनामा दिएका थिए भने स्थानीय विकास तथा ऊर्जा मन्त्री कुलमान घिसिङले आफ्नो छुट्टै पार्टी उज्यालो नेपाल गठन गरेर चुनावमा होमिएका छन्। त्यस्तै शिक्षा मन्त्री महावीर पुनले भने राजीनामा दिएर स्वतन्त्र उम्मेदवारी दिएका छन् म्याग्दी जिल्लाबाट। यसरी जम्मा 6 महिना कार्यकाल भएको र चुनाव गर्ने म्यान्डेट पाएको सरकारका 4 जना मन्त्रीले कार्यकाल सकिनुभन्दा 2 महिना अगाडि नै राजीनामा दिएर चुनावमा होमिएका हुन्। त्यस्तै करिब 1.5 महिनापछि फागुन 20 गतेदेखि कार्यकाल सकिने 3 जना राष्ट्रिय सभा सदस्यहरूले पनि राजीनामा दिएका थिए भने तीमध्ये 2 जना उम्मेद्वार बनेका छन् भने एकले उम्मेद्वार बन्न पाएनन्। त्यस्तै प्रदेश सभामा निर्वाचित 14 जना प्रदेश सभा सदस्यहरूले पनि उम्मेद्वार बन्नकै लागि राजीनामा दिएको भए पनि एकजनाले भने टिकट पाउन सकेनन् र बाँकी 13 जना उम्मेद्वार बनेका छन्। तीमध्ये बागमती प्रदेशका 6 जना सांसदहरूले राजीनामा दिएका थिए भने मध्य प्रदेशबाट 4 जनाले राजीनामा दिएका थिए अनि लुम्बिनी प्रदेशबाट 3 जना, सुदूरपश्चिमबाट 1 जनाले राजीनामा दिएका थिए। त्यस्तै स्थानीय तहमा भने 4 जना नगर प्रमुखहरूले राजीनामा दिएका छन् भने 3 जना गाउँपालिका अध्यक्षहरूले राजीनामा दिएका थिए अनि 1 जना उपनगर प्रमुख र 1 जना गाउँपालिका उपाध्यक्षले पनि राजीनामा दिएर उम्मेद्वार बनेका छन्। त्यस्तै 3 जना वडाध्यक्षले राजीनामा दिएर उम्मेद्वार बनेका छन् भने 1 जना वडा सदस्यले पनि राजीनामा दिएर उम्मेद्वार बनेका छन्। अब यसरी राजीनामा दिने सबैको विवरण, उम्मेद्वार बनेको क्षेत्र र उनीहरू आबद्ध भएको राजनीतिक दलको सम्पूर्ण विवरण प्रस्तुत छ।
मुलुकलाई एकदमसँगले विकास गर्नुपर्छ भन्ने उहाँको बारेमा त आम जनतालाई केही भन्नै पर्दैन, उहाँ कस्तो मान्छे हो।
राजीनामा दिने 4 जना संघीय मन्त्रीहरूमा नम्बर 1 मा कुलमान घिसिङ, जो काठमाडौँ 3बाट उम्मेद्वार बनेका छन् भने उनी उज्यालो नेपाल पार्टीसँग आबद्ध रहेका छन्। त्यस्तै दोस्रो नम्बरमा जगदीश खरेल राष्ट्रिय स्वतन्त्र पार्टीबाट ललितपुर 2 मा उम्मेद्वार बनेका छन्। त्यस्तै तेस्रो नम्बरमा काठमाडौँ 3बाट उम्मेद्वार बनेका बब्लु गुप्ता राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका हुन्। त्यस्तै चौथो नम्बरमा म्याग्दीबाट स्वतन्त्र उम्मेदवारी दिएका महावीर पुन छन्। त्यस्तै राजीनामा दिने 3 जना राष्ट्रिय सभाका सदस्यहरूमा वामदेव गौतमले राजीनामा दिएको भए पनि उनी उम्मेद्वार भने बन्न पाएनन्। त्यस्तै राष्ट्रिय सभा सदस्य भगवती न्यौपानेले पनि राजीनामा दिएर तनहुँ 1बाट उम्मेद्वार बनेकी छिन् भने नारायण काजी श्रेष्ठले राजीनामा दिएर सर्लाही 3बाट उम्मेद्वार बनेका छन्। त्यस्तै प्रदेश सभा सदस्यहरूमा बागमती प्रदेशका 6 जना प्रदेश सभा सदस्यहरूमा सिन्धुपाल्चोक 2बाट उम्मेदवारी दिएका युवराज दुलाल नेपाली कम्युनिस्ट पार्टीबाट टिकट पाएका हुन्। त्यस्तै प्रकाश श्रेष्ठ काठमाडौँ 7बाट उम्मेदवार बनेका छन् नेकपा एमालेको टिकटमा। त्यस्तै अमन कुमार मास्के नेकपा एमालेको टिकटमा काठमाडौँ 6बाट उम्मेदवार बनेका छन् भने दोलखाका प्रदेश सभा सदस्य कुन्दनराज काफले भने उम्मेदवार बन्न पाएनन्। त्यस्तै काठमाडौँका प्रदेश सभा सदस्य बसन्त मानन्धर काठमाडौँ 7मा नेपाली कम्युनिस्ट पार्टीको टिकटबाट उम्मेदवार बनेका छन्। त्यस्तै काठमाडौँ 2का सुनिल केसी पनि प्रतिनिधि सभा सदस्यमा उम्मेदवार बनेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीबाट काठमाडौँ 2 नम्बर क्षेत्रबाट। त्यस्तै लुम्बिनी प्रदेशबाट राजीनामा दिने 3 जनामा धनबहादुर मास्के नेपाली कम्युनिस्ट पार्टीको टिकटबाट दाङ 2मा उम्मेदवार बनेका छन् भने धर्मबहादुर चौधरी बर्दिया 2मा उज्यालो नेपाल पार्टीबाट उम्मेदवार बनेका छन्। त्यस्तै कन्हैया बानिया रूपन्देही 4मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवार बनेका छन्। अनि मध्य प्रदेशबाट राजीनामा दिने 4 जनामा रामचन्द्र मण्डल धनुषा 1बाट नेकपा एमालेको टिकटमा उम्मेदवार बनेका छन् भने सतीश कुमार सिंह सप्तरी 2बाट स्वाभिमान पार्टीको टिकटमा उम्मेदवार बनेका छन्। त्यस्तै रहबर अन्सारी पर्सा 1मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवार बनेका छन् भने भरत प्रसाद शाह महोत्तरी 1मा नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेदवार बनेका छन्। अनि सुदूरपश्चिम प्रदेशबाट राजीनामा दिने एकजना डाक्टर तारा जोशी राष्ट्रिय स्वतन्त्र पार्टीको टिकटबाट डडेलधुरा 1बाट उम्मेदवार बनेका छन्। त्यस्तै राजीनामा दिने स्थानीय तहका प्रमुखहरू 9 जना रहेका छन्, जसमा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह झापा 5बाट राष्ट्रिय स्वतन्त्र पार्टीको टिकटबाट उम्मेदवार बनेका छन्। त्यस्तै भरतपुर नगरपालिकाकी प्रमुख रेणु दाहाल चितवन 3बाट नेपाली कम्युनिस्ट पार्टीको टिकटमा उम्मेदवार बनेकी छिन्। त्यस्तै धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ सुनसरी 1मा आफैले खोलेको श्रम संस्कृति पार्टीको उम्मेदवार बनेका छन्। त्यस्तै धुलीखेल नगरपालिकाका प्रमुख अशोक ब्यान्जु काभ्रेपलाञ्चोक 2बाट नेकपा एमालेको टिकटमा उम्मेदवार बनेका छन् भने सूर्योदय नगरपालिका इलामका प्रमुख रणबहादुर राई इलाम 1मा श्रम संस्कृति पार्टीको उम्मेदवार बनेका छन्। त्यस्तै टिकापुर नगरपालिकाका प्रमुख रामलाल डगौरा नागरिक उन्मुक्ति पार्टीको टिकटमा कैलाली 1मा उम्मेदवार बनेका छन् भने थुलुङ दुधकोची गाउँपालिका सोलुखुम्बुका अध्यक्ष असीम राई सोलुखुम्बु 1बाट नेपाली कम्युनिस्ट पार्टीको टिकटमा उम्मेदवार बनेका छन्। त्यस्तै लिम्चिङबुङ गाउँपालिका उदयपुरका अध्यक्ष मेजर कुमार राई उदयपुर 2मा स्वतन्त्र उम्मेदवारी दिएका छन् भने कालीगण्डकी गाउँपालिका स्याङ्जाका अध्यक्ष खिमलाल थापा स्याङ्जा 2मा नेकपा एमालेको टिकटबाट उम्मेदवार बनेका छन्। त्यस्तै राजीनामा दिने 2 जना उपप्रमुखहरू छन्। नेपालगञ्ज नगरपालिकाका उपप्रमुख मारुद्दिन राई बाँके 2बाट जनता समाजवादी पार्टीको टिकटमा उम्मेदवार बनेका छन् भने लिखु गाउँपालिका ओखलढुङ्गाका उपाध्यक्ष अस्मिता थापा नेकपा एमालेको टिकटमा ओखलढुङ्गा 1मा उम्मेदवार बनेकी छिन्। त्यस्तै 4 जना वडाध्यक्ष र सदस्यहरूमा वीरगञ्ज महानगरपालिकाका वडाध्यक्ष सुशील शाह कानु पर्सा 2बाट राष्ट्रिय स्वतन्त्र पार्टीको टिकटमा उम्मेदवार बनेका छन् भने वीरगञ्ज नगरपालिकाका वडाध्यक्ष रामकिशोर पराग पर्सा 1मा उज्यालो नेपाल पार्टीबाट उम्मेदवार बनेका छन्। त्यस्तै धरान उपमहानगरपालिकाका वडाध्यक्ष सूर्यबहादुर भट्टराई सुनसरी 1मा नेपाली कम्युनिस्ट पार्टीको टिकटमा उम्मेदवार बनेका छन् भने कलैया उपमहानगरपालिकाका वडाध्यक्ष शशि दास बारा 1बाट समुन्नत नेपाल पार्टीको टिकटमा उम्मेदवार बनेका छन्।
र म उहाँलाई बधाई पनि अहिले नै दिन चाहन्छु कि उहाँको चाहिँ सफलता होस्, उहाँको टिमले नै जितोस्।
यसरी राजीनामा दिएर उम्मेदवार बनेका 35 जना जनप्रतिनिधिहरू सबैजना निर्वाचित हुन सक्छन् होला त? तपाईलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।